दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशालाको मालपोत कार्यालयमा उपस्थित भएका छौँ। हिजो यहाँ तालाबन्दी पनि भएका थिए, सेवाग्राहीहरूले गरेका थिए। त्यो तालाबन्दी किन गर्नुभएको थियो, के कारणले गर्नुभएको थियो र कसरी हुन पुग्यो यो घटना, यस सम्बन्धमा यहाँका प्रमुख हुन्छ मालपोत कार्यालयका प्रमुख विष्णु कुमार महतज्यू। उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। सर, तपाईँलाई जी खबरमा स्वागत छ।
हस्, धन्यवाद।
सर, हिजो जुन तपाईँको तालाबन्दी भएको थियो कार्यालयमा, यो प्रथम पटक तपाईँको यो मालपोत कार्यालयमा तालाबन्दी भयो, यो तालाबन्दी किन भएको थियो?
तालाबन्दी होइन, त्यहाँ हाम्रो म बिदामा गएको थिएँ। आउँदाखेरि केही कर्मचारीहरू जसलाई नेतृत्व मैले चाहिँ नि निमित्त कार्यालय प्रमुख दिएको थिएँ, उहाँसँग कोअर्डिनेसनले गर्दाखेरि सामान्य मिसअन्डरस्ट्यान्डिङ भएको हो, खासै तालाबन्दी भएको अवस्था चाहिँ होइन। र
सर, यो छुट जग्गा सम्बन्धमा उनीहरूको आरोप पनि छ, भिडियोमा पनि आएको छ, कर्मचारीको लापरवाही, तपाईँहरूको लापरवाहीले गर्दाखेरि यो 6-6 महिनादेखि उनीहरू यहाँ धाइराख्नु भएको छ, तर तपाईँहरू उहाँको कार्यलाई अगाडि बढाउन सक्नु भएको छैन। यो कहाँ यो लेपदेपमा मिलेको छैन कि यो प्रशासनतर्फ मिलेको छैन कि नियम कानुनतर्फ मिलेको छैन यो कुरा?
हेर्नुहोस्, हामीले काम सबै अगाडि बढाइरहेका छौँ। हाम्रो चाहिँ नि कैयौँ फाइल, सबै फाइलहरूलाई हामीले प्रोसेसमा अगाडि बढाइरहेका छौँ। छुटदर्ता भनेको सेन्सिटिभ संवेदनशील विषय भएको कारणले छुटदर्ताको सम्बन्धमा छुट्टै कानुनी व्यवस्था छ। सो अनुसार हामीले साबिक लगत, तिरो अनि तपाईँको चाहिँ नि फिल्ड बुक, नापी, 35 तिथे सार्वजनिक सूचना, स्थलगत सरजमिन सबै गर्नुपर्ने अवस्थाको कारणले यो विषय चाहिँ केही समय लाग्ने स्वाभाविक हो। र हामीले यसमा अन्तर्गत सबै फाइलहरू, कैयौँ फाइल, सबै फाइल हामीसँग प्राप्त भएका सबै फाइलहरूमा हामीले पत्र पत्रिकामा चाहिँ नि सूचना प्रकाशित गरेका छौँ, स्थलगत सरजमिन गएका छौँ। केही निर्णयको लागि हामीले बैठक समेत चाहिँ नि बैठकको लागि हामीले पहल भइरहेछ र बैठकको लागि पनि हामीले पत्राचार गरिरहेका छौँ। हामीले नापी सरले पनि यस विषयमा फाइल अध्ययन गरिरहनु भएको छ। हाम्रो यो काम चाहिँ नि एकदम स्पिडी रूपमा हामीले चाहिँ नि अनुसार हामीले सोचेको अनुसारै यो काम भइरहेछ। यसमा तपाईँले अब अनावश्यक कुराहरू के कसो भन्ने कुरा हुन्छ, तपाईँ जस्तो मिडियाकर्मी हुनुहुन्छ, हामीलाई यसरी नि बाहिर भएका गतिविधि, यस्ता अनसेन्स गतिविधिहरू त तपाईँले जानकारी नदिकन हामीलाई थाहा हुँदैन। यदि त्यस्तो खाले रहेछ भने हामीलाई सम्बन्धितलाई सम्बन्धित निकायमा लगेर कारवाही गर्छौँ।
ठिक छ, तपाईँले भन्नुहुन्छ स्पिडमा काम भइरहेको छ। अहिलेसम्म तपाईँका कतिवटा निवेदन आएको छ र कतिवटा पास भएका छन् यहाँबाट?
अब हामीले 10वटा फाइल हामीले निर्णय गरिसकेका छौँ। एउटा फाइल चाहिँ नि हामीले एउटा फाइल चाहिँ 10 र प्लस 11वटा फाइल हामीले निर्णय गरिसकेका छौँ। बाँकी हामीसँग 34-35वटा फाइलहरू कोही निर्णयको लागि हामीले 10वटा फाइलहरूलाई चाहिँ नि समितिमा राख्नुको लागि तयारी गरेका छौँ र बाँकी 15-20वटा फाइलहरू हामीले चाहिँ नि सूचनामा प्रकाशित गरेका छौँ। बाँकी 7-8वटा फाइलहरू हामीले साबिक लगत र लगायत स्थलगत सरजमिनको लागि लगेका छौँ। हाम्रा कामहरू निरन्तर रूपमा प्रक्रियागत रूपमा रहेका छन्।
सर, 11वटा फाइल तपाईँको तयारी अवस्थामा छ, पास पनि भइसकेका छन् यहाँबाट?
पास होइन, 11वटा फाइलहरू हामीले चाहिँ नि तयारी अवस्था होइन, त्यो दर्ता प्रक्रियाबाट भइसकेका छन्।
तयारी अवस्थामा छ,
कति अब निर्णय
भइसकेको छ। ठिक छ, त्यो तपाईँको कति दिनमा भयो?
त्यो तपाईँको अब यति दिन भन्ने हुँदैन, प्रक्रिया पुरा भएपछि र डकुमेन्ट पुगेपछि काम हुन्छ होइन। अब यो निर्णयमा दिँदाखेरि तपाईँले निर्णय हामीले दिनको हिसाबले हुँदैन, प्रमाणको आधारमा हुन्छ। प्रमाण कति उहाँले सम्बन्धित निवेदकले पनि चासो राखेर प्रमाण पुऱ्याउनु भयो, उहाँको चाहिँ नि साबिक प्रमाणहरू लगत्तै चाँडो छन् भने चाँडै निर्णय हुन्छ। अब कुनै निर्णय प्रमाणहरू लिनलाई सम्बन्धित निकायबाट लेख्नुपर्ने, सम्बन्धित निकायमा जानुपर्ने, सम्बन्धित निकायबाट प्रमाणहरू प्राप्त नहुने र कार्यालयमा पनि यसको प्रमाणहरू नहुने, व्यक्तिसँग प्रमाण नहुने हकमा थप स्थलगत सरजमिन गर्नुपर्ने, थप अध्ययन अनुसन्धान गर्नुपर्ने भएकाले केही समय चाहिँ लाग्छ।
सबै प्रमाण लिएर तपाईँको टेबलमा छ, तर पनि काम भएको छैन जस्तो आरोप आइरहेको छ।
त्यो सेवाग्राहीलाई, त्यो जुन व्यक्ति सेवाग्राहीलाई तपाईँबाट भन्ने गरेको छ नि, उहाँलाई सिधै कार्यालय प्रमुखसँग यो विषयमा स्पष्ट हुन बुझ्न पठाइदिनु।
यो कुरा तपाईँको हिजो नै तपाईँले एउटा सेवाग्राहीले तपाईँलाई क्वेसन गरेका थिए, सर म 6-6 महिनादेखि दौगिरहेको छु तर मेरो काम अहिलेसम्म भएको छैन।
उहाँ आइसक्नुभयो, उहाँले आफ्नो कुरा बुझिसक्नु भएको छ, उहाँले मसँग कन्ट्याक्ट पनि गर्नुभएको छ। उहाँलाई हामीले यो डकुमेन्ट चाहिन्छ र भनेर हामीले उहाँलाई सम्झाएर उहाँलाई चाहिने डकुमेन्ट बिचमा हामीले लेखेर पनि पठाइसकेका छौँ।
एउटा कुरा तपाईँले भन्यो 35 दिनको सूचना, अझै 35 दिनको सूचना निकाल्नुभयो, अझै कुनै व्यक्तिले त्यसमा दाबी विरोध गरेन भने त्यस्तोलाई के गर्नुहुन्छ त?
अब हामी स्थलगत सरजमिन जान्छौँ, साँझ सन्ध्याहरू बुझ्छौँ, अनि त्यसपछि हामी प्राविधिक रिपोर्ट लिन्छौँ। त्यो सबै चाहिँ सबैबाट व्यवहार ठिक आइसकेपछि हामी समितिमा राखेर निर्णय गर्छौँ।
सर, यहाँ मालपोतमा बिचौलिया मार्फत धेरै काम भइरहेको छ, आरोप यो पटक पटक लागिरहेको छ। यहाँ यी सुरुदेखि पनि छ, अहिले पनि हिजो पनि लगाइएको छ। वास्तवमा बिचौलियाले चलाइरहेको छ यो तपाईँको यो मालपोत कार्यालय कि?
अब मेरो रुममा मैले आउनेसम्म मसँग त्यस्ता व्यक्तिहरू आएको अवस्था छैन। अब चाहिँ नि बिचौलिया कुनमा कसलाई भन्ने भन्ने प्रश्न आफ्नो ठाउँ होला, तर सेवाग्राही सचेत हुनु पर्यो। सेवाग्राही आफ्नो काम आफै गर्न आउनु पर्यो, गुनासो गर्ने निकायसँग गुनासो दिनु पर्यो। तपाईँको चाहिँ मालपोत कार्यालय कर्मचारीले गरेको गतिविधिसँग सिधै कार्यालय प्रमुखसँग भेट्नु पर्यो। अब हामीले चाहिँ नि तपाईँहरू सचेत चाहिँ मिडियाकर्मीले पनि त्यस्ता विषयहरूलाई चाहिँ सिधै आएर चाहिँ नि यो विषयमा यस्तो भयो भनेर चाहिँ जानकारी दिनुहोस् न, हामी कारवाही गरेको छ।
सर, के छ तपाईँको जुन सेवाग्राही आउनुहुन्छ नि, उसलाई धेरै प्रकारको तपाईँको कागज देखाउनुहुन्छ, यो मिलेन त्यो मिलेन, यो भएन त्यो भएन। त्यही तपाईँको कुनै लेखनी दासको बिचौलियाहरू हुन्छ, एकछिनमा सबै कागजहरू मिलिहाल्छ।
त्यो मलाई चाहिँ यस विषयमा थाहा भएन, तपाईँले कसरी जानकारी लिनुभयो होइन, अब मलाई चाहिँ यति थाहा भएन। मेरो आएको फाइल मसँग मेरा स्टाफले ल्याउँछन्, म सेवाबन्दी कर्मचारीलाई बोलाउँछु र काम गर्छु। यदि त्यही हो त्यसो हो भन्ने स्थिति आयो भने त्यो यहाँ उजुरी पेटिका छ, म कार्यालय प्रमुख स्वयं छु, मेरो नम्बर छ, उहाँहरूलाई पनि सचेत गरौँ न। हामीले यस्ता यस्ता विकृतिहरूलाई त हटाउनुपर्छ त।
होइन, यो कार्यालयमा तपाईँको बिचौला मार्फत काम भइरहेको छैन तपाईँले भन्न खोज्नु भएको त होइन नि?
होइन, हामीले बुझे जानेसम्म हामीले चाहिँ नि दिएको कर्मचारीसँग मैले अरू अनुगमन निरीक्षण कार्यालयको अनुगमन गर्दाखेरि यस्ता गतिविधिहरू चाहिँ नि मैले देख्न सकेको छैन। तर यी कदम कदम हल्ला आएको छ नि, बाहिरको हल्लाको विषयमा सरहरूले नै हामीलाई जानकारी दियो भने हामी सचेत हुन सक्छौँ कि, किन भन्दा कार्यालय विशुद्ध एकदम राम्रो छ, कार्यालयमा चाहिँ नि 100% चाहिँ नि कामहरू चाहिँ बिच कोही बाहिरको मान्छेको उपस्थिति पनि भएको छैन भन्ने हिसाबले भन्नु थाल्यो भने त तपाईँले पत्याउनु हुँदैन होला। तर मैले म्याक्सिमम् रूपमा हाम्रो सेवा प्रवाहलाई कानुन सम्मत रूपमा र सेवा मैत्री प्रबन्धको हिसाबले हामीले अगाडि बढाइरहेको छौँ।
कानुनपूर्वक भइरहेको छ, जो कानुन संविधानमा लेखिएको छ, कानुनमा व्यवस्था गरिएको छ, त्यो अनुसार यो मालपोत कार्यालय गौशालामा काम भइरहेको छ, बिचौलिया मार्फत काम भइरहेको छैन।
हजुर, एकदम
अहिले त्यस्तो छ भने तपाईँलाई डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ, गुनासो गर्न सक्नुहुन्छ।
हो, एकदम।
अब यो तपाईँको यो छुट जग्गावालाहरूको यो 2 वर्षदेखिको समय थियो, अब यसको अन्तिम पटक अन्तिम दिन कहिलेसम्म छ यो?
यसको निवेदन दिने अन्तिम दिन भनेको, अन्तिम समय भनेको 2082 साल माघ 10 गतेसम्म यसलाई हामीले निवेदन दिन सक्छौँ। त्यो पछि हामी निवेदन लिँदैनौँ।
सर, यो गौशाला मालपोतमा बिचौलिया मार्फत पनि कुनै काम भइरहेको छ? यो अर्को किसिमको जग्गाहरू, छुटवाला जग्गाहरू, सरकारी जग्गाहरू त्यस्तो पनि छ? तपाईँलाई कुनै होइन, तपाईँ कहाँ कुनै फाइल त्यस्तो आएको छ कि छैन?
त्यस्तो फाइल हामीसँग त्यस्तो जानकारी मसँग मलाई प्राप्त भएको छैन, त्यस्तो विषयमा मलाई जानकारी भएको छैन। र मसँग लिखित
अब यो छुट जग्गावालाको सेवाग्राहीलाई लास्टमा के भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूले आफ्नो फाइलको विषयमा आफै बुझ्नुहोस्। यदि कार्यालयमा चाहिँ काम नभएको अवस्थामा आफै उपस्थित भएर सम्बन्धित फाँटमा र कार्यालय प्रमुखसँग भेट्नुहोस् र यसको हुने र नहुने के भइरहेछ सो विषयमा चाहिँ सेवाग्राही सचेत हुनुहोस् भन्छु म।
अन्तमा हिजो जुन तपाईँको तालाबन्द भयो, तपाईँको कार्यकालमा भयो, यो कुरालाई तपाईँलाई सधैँ यादगार राख्नुपर्छ। यो कुराहरू
होइन, यसलाई तालाबन्दीको रूपमा नल्याउँ, यो
तालाबन्द लगाएको थियो नि गेटमा तपाईँको अगाडि,
त्यस्तो छैन, त्यो तालाबन्दी थिएन। त्यो चाहिँ हाम्रो के भन्दाखेरि हाम्रो निमित्त दिएको साथीको मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यो अलिकति केही गुनासाहरू सम्बोधन हुन नसकेको हुन्।
यो जिम्मेवारी तपाईँको हुँदैन त्यस्तो?
होइन, जिम्मेवारी छैन भन्ने भयो, मैले भनेको छ र मैले जिम्मेवारी छैन। कार्यालयको अन्तिम कार्यालय प्रमुखले जिम्मेवारीबाट पछि हट्ने कुरा हुँदैन। सबै कर्मचारीले गरेको कामको अन्तिम जिम्मेवारी कार्यालय प्रमुख हो। त्यसलाई सेवालाई सुधार गर्ने र कर्मचारीको चाहिँ नि गरेको गल्तीलाई कारवाही गर्ने अधिकार पनि कार्यालय प्रमुख हुने भएको कारणले चाहिँ नि हामीले कामलाई सेवा प्रवाहलाई चाहिँ सकेसम्म हामीले नियमसँग र चाहिँ सबैको सहभागिता र जन चाहिँ अगाडि बढ्ने हो भन्ने छ।
धन्यवाद।
हस्, ओके, धन्यवाद।
दर्शकवृन्द, भर्खर सुन्नुभयो गौशाला मालपोत कार्यालयका प्रमुख विष्णु कुमार महतोसँग हामी छोटो कुराकानी गरेका थियौँ। हिजो तपाईँको तालाबन्दी भएका थिए, धेरै हो हल्ला पनि भएका थिए, धेरै वाद विवाद पनि भएका थिए। उहाँको कुरा सुन्नुभयो तपाईँले वास्तवमा के भन्नुहुन्छ तपाईँ कमेन्टमा अवश्य भन्नुहोला, किनभने हाम्रो गौशाला राम्रो गौशाला यो नारा सधैँ लागि थियो, तर अहिले तपाईँको भ्रष्टाचार पनि व्यापक रूपमा बढिरहेका छन्। पटक पटक यो कुरा मालपोत कार्यालय तपाईँको गौशालाको होइन दर्शकवृन्द, देशभरिकै मालपोत कार्यालय यो भ्रष्टाचार, यो कमिसन खोरले गर्दाखेरि बदनाम भएकै हो। वास्तवमा गौशाला त्यस्तो छ कि छैन, अहिले त्यस्तो कुनै प्रमाण छ भने हाम्रो कहाँ कार्यालय प्रमुख कहाँ सिधा आउन सक्नुहुन्छ, उहाँले अनुरोध गर्नुभएको छ। हस्त दर्शकवृन्द, जी खबरका लागि नरेन्द्र महतो, मालपोत कार्यालय गौशाला।